ल अलिकति ट्विस्ट कहानीमा चाहिँ ट्विस्ट गरेर लिएर आउँछु। फेरि क्यान्सरको लागि चाहिँ चन्दा उठाउन फेरि तयार हुनु होला। एक लट चाहिँ खाइदिन्छन् आन्टीले, अब अर्को लट चाहिँ कसले खाने हो? बुढाले चाहिँ 3 करोड दिए भन्दै हिँड्ने, बुढीलाई चाहिँ क्यान्सरको उपचार गर्न पैसा उठाउनु पर्ने, फेरि हुँदै नभएको क्यान्सर पनि लाग्ने रहेछ। फेरि बिहान गएर चाहिँ किमो चढाएर आउने, साँझ आएर चाहिँ दोकान खोल्ने, त्यस्तो पनि हुँदो रहेछ। फेरि म प्रुभ गर्छु, don't worry guys. बहिनी गरी खाएको रिस गरेको त्यही हो, तर ठिकै भएको छ दिदी। मलाई चाहिँ एकदम एकदम म चाहिँ एकदम इन्जोय गरिरहेको छु। हेर्नु न, भ्युवर्स बढेर फलोवर्स कत्रो धेरै भएको। Love from Pakistan, thank you so much, thank you.
2.5, 2.5।
दुई मात्रै।
यति बितिसकेको कुराहरू बितिसकेको होइन, निस्किन पनि जरुरी थियो, किनभने त्यो कुरा पहिला पनि त्यो विशाल बजारको आइमाईले निकालेको बेलामा यत्तिकै यत्तिकै च्याप्टर क्लोज भएको थियो। अब चाहिँ म क्लियर गर्छु। दिदी खै त मलाई रिप्लाई, त्यस्तो लाइन नछोड्नुहोस् है। त्यो आइमाईलाई पनि त्यसलाई त उसलाई त कस्तो भन्दा नि, मलाई चाहिँ कस्तो लाग्छ भन्दा नि, अलिकति दुश्मनी गर्न, अलिकति झगडा गर्न, आफ्नो चाहिँ लेभल म्याच हुनुपर्छ जस्तो लाग्छ कि। अलिकति पढे लेखेको एउटा बौद्धिकता भएको मान्छेसँग डिस्कसन गर्नुको अलग्गै खालको मजा हुन्छ क्या, होइन? एउटा बौद्धिक मान्छेसँग गर्दाखेरिमा, डिस्कस गर्दाखेरिमा त्यहाँबाट एउटा कन्क्लुजन निस्किन्छ, त्यहाँबाट एउटा राम्रो राम्रो खालको लेसन लर्न गर्न सकिन्छ कि। यो बौद्धिकता नभएको मान्छेहरूसँग चाहिँ झगडा गरेर डिस्कस गरेर चाहिँ केही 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 पाउने होइन, आफ्नो मेन्टल हेल्थ मात्रै खराब हुने हो जस्तो लाग्छ मलाई है। हेत्तेरिका लड्डु लड्डु त आज त माघे सङ्क्रान्ति सबैजनाले लड्डु खानुभयो होला, तिलको लड्डु। हाम्रो दाइ चाहिँ यहाँ लड्डु खाऊ भन्न आउनुभएको छ। म त हेर्नु न बाहिर छु नि, नेपालमा भएको भए त लड्डु खाइहाल्थेँ नि बाहिर। आज चाहिँ तिलको लड्डु खाने दिन, हजुरहरूले त खानुभयो होला लड्डु, मैले त खाएको छैन लड्डु। आइमे आइमे मात्रै के भन्दैछन्? कहाँ हो? म बाहिर छु। कता बाहिर हुनुहुन्छ दिदी? नेपालभन्दा बाहिर। त्यो म त खाएँ, हजुर पनि खानुहोस्। म त कहाँबाट पाएर खानु, कहाँबाट पाएर खानु? अब नेपाल गएर खाने। त्यसलाई दिएको रिप्लाई एकदम राम्रो थियो, thank you. हाम्रो त रिप्लाई नै आउँदैन। हेर्नु न यति धेरै साथीहरू हुनुहुन्छ हेर्ने, अब मायै गरेर भए पनि, घृणा नै गर्ने गरेर भए पनि, गाली नै लेखेर भए पनि बसेर चाहिँ यहाँ मलाई हेरिदिनु भएको छ। त्यही मेरो लागि चाहिँ एकदम एकदम मायाको कुरा चाहिँ त्यही नै हो। जेसुकै गरे पनि, जे भए पनि, जे गरे पनि इग्नोर चाहिँ गर्न नसक्ने। That is called love, that is called real fan of me. गाली नै गर, चाहे नराम्रो नै भन, बदनामै गर, but you can't stop to watching me. हो कि होइन? You guys are so okay. दिदी अब डिजिटल वार बन्द गरौँ है रे। मैले त अस्ति च्याप्टर क्लोज गरिसकेँ नानी। यो चाहिँ ग्रुप बनाएर, फेक आइडी बनाएर, त्यो ग्रुपिजम गरेर त्यहाँतिर बसेर है यस्तो हो अरे नि त। फेरि कहानी पनि यस्तो यस्तो कहानी नबनाएको, ए भगवान्, ए भगवान्।
एक महिना भयो।
सही हो दिदी, सही हो। तुलसाको बारेमा चाहिँ केही नभन्नु ल। हर्क साम्पाङसँग इङ्ग्लिस बोल्नुहोस् न। होइन, हर्क साम्पाङसँग पनि त्यो बौद्धिक लेभलको चाहिँ डिस्कस गर्न चाहिँ मजा हुन्छ। मलाई चाहिँ भनेको त्यही नै हो क्या, डिस्कस गर्दा, झगडा गर्दा एउटा मेन्टल लेभल मिल्ने मान्छेसँग डिस्कस गऱ्यो भने चाहिँ इन्ड अफ that discuss एउटा कन्क्लुजन आउँछ, त्यो पनि लेसन लर्न गर्ने हुन्छ कि। त्यो बौद्धिक विचार नमिल्ने, नपढेको, अनपढ, संसारै नदेखेको मान्छे, कहाँ न कहाँको मान्छे, त्यस्तो मान्छेसँग चाहिँ वार गरेर चाहिँ के चाहिँ पाउँछ? वेस्ट अफ टाइम, त्यही त हो नि।
त्यसरी लाग्यो र के विचार आउँछ?
होइन र, त्यहाँभन्दा अरू चाहिँ के हुन्छ र?
अस्ति आएको।
फर्किसक्यो र चाइना नानी भन्ने छैन नि।
उता आउँदैछ भनेपछि मास्टर बाटो लिँदैछ भने भयो।
माया गर्ने लगभग एक दुई मात्रै हो कि अरू सबै के भन्छ कन्टिन्यूमा अहिले एकैछिनमा सुरु भइसक्छ यो राख्नलाई, यो भिडियो स्क्रिन रेकर्ड गरेर राख्नलाई सुरु भइसक्यो होला, अब सुरु भइसक्छ।
तर ऊ जाँदा त्यो बाटो जाँदैन। चन्द्रडाको मान्छे सगरमाथाको
आयुषको मम पीडित हो जस्तो लाग्छ हजुरलाई दिदी भन्नुभएको छ। यस्तो हो, म चाहिँ अब उनीहरूको भित्रको स्टोरी हेर्नु, कसैलाई पनि आफ्नो स्टोरी आफू बाहेक कसैलाई पनि थाहा हुन्न। अब उसले जुन स्ट्रगल गरेर बच्चाको लागि गरेको छ, चाहे जेसुकै नै गरोस्, जस्तो नै सुकै होस् लाइफ होइन, उसले आफ्नो बच्चाको लागि चाहिँ त्यति गर्न सक्नु भनेको, एउटा आमाले, एक्लो आमाले चाहिँ त्यति गर्नु भनेको चाहिँ म चाहिँ सल्युट गर्छु हर कोही महिलालाई। बाबासँगै हुँदाखेरि मात्रै एउटा बच्चा हुर्काउन कति गाह्रो हुन्छ होइन, तर एक्लै हुर्काएको, एक्लै संस्कार दिएको, एक्लै पढाएको लेखाएको मान्छेलाई चाहिँ एक्सट्रिम लेभलको गाह्रो हुन्छ। गाइस, यो बुझ्नलाई चाहिँ आफू आमा बन्नुपर्छ। आमा नबनिकन चाहिँ कसैले पनि बुझ्न सकिन्न कि यो कुराहरू चाहिँ होइन। जो मान्छे आमा बनेको हुन्छ त्यो मान्छेले मात्रै रिलेट गर्ने हो कि, अरू कसैले पनि रिलेट गर्न सकिँदैन।
त्यही त उ त्यहाँ मोबाइल दोकान छ नि हनुमान
दिएको रिप्लाई एकदम राम्रो लाग्यो, thank you. त्यो ठुली भन्ने चाहिँ किन चम्के कि खै मलाई थाहा भएन, त्यो मेरो ब्लक लिस्टमा छ, मैले त्यसको भिडियो पनि हेरेको छैन है। त्यसलाई चाहिँ मैले ऊ बेलामा ब्लक गर्दा हो, त्यसलाई त्यसको चाहिँ म भिडियो पनि हेरेको छैन, म त्यसलाई चाहिँ चिन्दिनँ पनि। कता कता चाहिँ मसँगै पढेकी भनेर भन्दै रहेछ, म चाहिँ त्योसँग पढेको पनि होइन, उसलाई मैले पर्सनल्ली भेटेको पनि छैन, म उसलाई चिन्दा पनि चिन्दिनँ, यही टिकटकको थ्रुबाटै चिनेको हो, नभए भने उसलाई चाहिँ खै मसँग के प्रब्लम हो, I don't know.
जति भन्यो त्यति हाल्नु भयो।
We support you दिदी, thank you so much. कोही कोही नेपाली चाहिँ के भएको कुरा, नेपाली र विदेशीको भन्ने नै होइन नि, सही कुरालाई सही र गलत कुरालाई गलत मात्रै हो। यहाँतिर चाहिँ अब देशकै बारेमा डिस्क्रिमिनेसन निकालेर त्यस्तो चाहिँ गर्न चाहिँ जरुरी छ जस्तो लाग्दैन मलाई चाहिँ। हजुरले लगाएको वाला न्यु रिङ यो चाहिँ यो कि यो दुईवटा लगाएको छ, मलाई यो पनि खुबै राम्रो लागेर लगाएको हो। यो पनि बवाल छ नि त, यो रिङ हेर्नु त।
आज चाहिँ राति छिट्टै सुत्नु भएको, कतिखेर पिसाब फेर्न 10 बजी उठ्दाखेरि म अघि निदै
10 बजीतिर सुतेको।
हजुरको सप कता हो नि? मेरो मानभवन चोकमै हो, जाउलाखेल मानभवन चोक। अब चाहिँ इङ्गेजमेन्ट रिङ हो भन्नुभएको छ, इङ्गेजमेन्ट टाइपको पनि बनाउन मिल्यो हजुरहरूले, यसैलाई गोल्डमा पनि बनाउन मिल्यो। यो चाहिँ स्टोन चाहिँ बबाल खालको स्टोन हो, मोइसनाइटको स्टोन हो, यो बनाउन सक्यो नि डिजाइन हेर्नु न। मैले लगाएको डायमन्ड रिङ त मैले यो डायमन्ड यो चाहिँ यसमा पनि बनाउन भन्नुपर्छ होला है। त्यति मिल्छ भने जोइन गर्नु न, मसँग बोल्न मन छ कि अहिले नगर्ने भाइ, म त यसरी त्यो ग्रुप बनाएर यस्तो ग्यादर गरेर त्यसरी चाहिँ कुरा गर्दैन, मलाई एकदम झिझो लाग्छ त्यस्तो कुरा गर्न। म चाहिँ मेरो काममा बिजी छु। ल अब म चाहिँ लाइभ इन गरेँ, अब फेरि म निस्किन थालेको है त। Bye bye, see you, love you all.
के भन्छ?
Bye bye.
जान्छ। बाई।